मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर,
मोहनी लगायो कि मन्तर गरेर अहिले सुरक्षा बाठा मगरको यो आवाज नसुन्ने कमै होलान्।
भाटु हो बरको छायाले, भोक लाग्दैन निद लाग्दैन तिम्रो मायाले।
अहिले उनै भाइरल सानी नानी गीत रेकर्ड गर्न रुकुमबाट काठमाडौँसम्म आएकी छन्।
एकदमै मनपर्ने गायक को हो?
मलाई गायक अर्जुन सापकोटा। बस्यौ अलगै यता जोबान ढल्क्यो ढलक्कै। पहिला धेरैले चिन्नुहुन्न थियो, आजकल त धेरैले चिन्नुहुन्छ।
पारसजी काठमाडौँ लिएर आउनुभयो फेरि नानीलाई होइन?
हजुर।
आजभन्दा 3-4 वर्ष अगाडि पनि काठमाडौँमा भविष्य खोजेर चाहिँ प्रयास गरेर जानुभयो, तर त्यो सफल हुन सकेको थिएन, किनकि त्यो एउटा त्यस्तो माहौल थियो, धेरै बाल कलाकारहरूको जन्जालमा बहिनी परिन्। अहिले त उनी एक्लै छिन्, कतिको सहज भइरहेछ उनलाई गीत गाउनका लागि अनि कतिको अफरहरू आइरहेछ?
काठमाडौँ पहिला पनि आउनुभएको थियो बहिनी, तपाईँहरूले पनि धेरै सपोर्ट गर्नुभएको थियो। बिचमा नानीको स्वास्थ्य अवस्था बिग्रिसके पछाडि यो सङ्गीत कर्मलाई अगाडि बढाउन सक्नु भएन। अहिले पनि पढ्दै हुनुहुन्छ। हामीले पढाइ नबिग्रिने तरिकाले स्कुलमा कुराकानी गरेर अहिले 6 दिनको लागि 7 दिनको लागि मात्रै ल्याएको हो। हामी बुधबार जाँदैछौँ। फेरि आउँदाखेरि सहज भयो। किन सहज भयो भने नानीले गाएको गीत जुन मोहनी लगायो कि मन्तर गरेर, जो आदरणीय स्रष्टा जो हामीसँग हुनुहुन्न स्वर्गीय मधुबाबु थापा, उहाँले गाउनुभएको र चन्द्रकला शाहज्यूले गाउनुभएको गीत उहाँले एउटा अन्तर्वार्तामा वीरेन्द्र घरती मगर, त्यसपछि सुदन थापाज्यू जो म पसलमा बसेर एकदमै क्रियाशील रूपमा पत्रकारिता गर्नुहुन्छ, उहाँको अन्तर्वार्तामा त्यो गीत गाइसके पछाडि त्यो गीतको क्लिप टिकटकमा अपलोड गरिसके पछाडि त्यो क्लिपलाई चाहिँ धेरैले मन पराउनु भयो। अनि मन पराइसके पछाडि धेरैले अब चर्चित भइसके पछाडि एकपटक नानीको आवाजमा गीत रेकर्ड भएको हेर्न चाहने दर्शकहरू धेरै हुनुहुन्थ्यो। अनि त्यो दर्शकहरूको त्यो कुरालाई मध्यनजर गर्दै र उहाँको परिवारको कुरालाई, उहाँको कुरालाई मध्यनजर गर्दै पढाइ नबिग्रिने तरिकाले चाहिँ हामीले काठमाडौँसम्म ल्यायौँ। आज दुईवटा गीत रेकर्ड भयो। हामीले सात आठवटा गीत रेकर्ड गर्छौँ।
भनेको यो अनुमानित 7 दिनमा तपाईँहरूले दिनमा एउटा गीत त रेकर्ड गर्नु।
गीत त थुप्रै आएको छ, गीत थुप्रै आएको छ, तर नानीको स्वास्थ्य अवस्था पनि त्यति धेरै ठिक छैन। अब एक प्रकारको हामी जस्तो म्याच्योर पनि होइन, बाल मानसिकतामा पनि चोट नपुगोस् भनेर चाहिँ हामीले त्यति गीत चाहिँ गर्न सक्छौँ। अब अरू गीतहरू चाहिँ पछिको दिनहरूमा आउँदाखेरि फ्री टाइममा उसको स्कुल सिद्धिए पछाडि फेरि आउनुहुन्छ, फेरि रेकर्ड गर्नुहुन्छ।
तपाईँले यो भन्दै गर्दाखेरि मोहनी गीतलाई रेकर्डमा के छ तयारी, यो बहिनीलाई सोध्छु, रेकर्डिङ चाहिँ त्यही गीत गर्ने सोच बनाउनु भयो कि नै जुन गीत तपाईँले गाएर अहिले हिट भइरहेछ?
त्यो गुरुले पछि गाउने भन्नुहुन्थ्यो।
ए, गुरुले गाउन दिने तपाईँलाई? तपाईँकै गुरुकै गीत हो त्यो?
होइन, मधुबाबु थापाको र चन्द्रकला शाहको हो। अनि त्यहाँ गुरुले म भन्छु भन्नुहुन्थ्यो।
हो।
उहाँलाई सङ्गीत सिकाउने राजेन्द्र दाहाल हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ आज नानीको जुन आवाज छ, तपाईँले 4 वर्ष अगाडि भेट्नु भएको थियो, अहिले अझै माझिएको आवाज, खारिएको आवाज सुन्न पाउनुहुन्छ। त्यसको मुख्य भूमिका योगदान चाहिँ हाम्रो गुरु राजेन्द्र दाहालको छ। उहाँले बिहान बिहान नानीलाई सङ्गीत सिकाउनुहुन्छ, नानी जस्तै अरू बालबालिकालाई सिकाउनुहुन्छ।
त्यो उहाँकै रेकर्डिङमा जस्तो उहाँले जुन गाउनुभयो त्यो गीत त पुरानो भइसक्यो, हामीले म्युजिक नेपालमा भेट्न पाउँछौँ होइन?
हजुर, यस्तो मोहनी। हजुर,
मोहनी जुन गीत अहिले उहाँकै आवाजमा रेकर्ड गराउने केही सोच बनाउनु भयो?
त्यसको लागि चाहिँ अब अहिले जस्तो चन्द्रकला शाहज्यूसँग पनि कुराकानी गर्नुभएको रहेछ, राजेन्द्र दाहालज्यू नै यहाँ काठमाडौँ आएर त्यो गर्नुहुन्छ। अब यो त्यो चाहिँ 1-2 महिना पछाडि रेकर्ड होला सायद। अहिले चाहिँ अब चौधरी लवजको हो त त्यसमा नेपाली भाषा पनि छ नि त, नेपाली नै हो भाषा चाहिँ, तर चौधरी लवजको गीत धेरै रुचाउनु भयो। त्यो भएको हिसाबले चाहिँ अब नानीले चौधरी गीत, चौधरी लवजको गीत गाएर भाइरल हुँदाखेरि चाहिँ लोकप्रिय भइसके पछाडि पहिलो गीत चाहिँ चौधरी गरौँ भनेर सोचेर चाहिँ प्रेमराज लामिछाने सर, त्यसपछि श्री चौधरी सरहरू हामी सबैजना मिलेर सालियो बरको छायाले भोक लाग्दैन निन्द्रा लाग्दैन तिम्रै मायाले भन्ने गीत, त्यो गीत चाहिँ हाम्रो।
पहिलो गीत चौधरी भयो भनेपछि त तपाईँको पहिलो गीत नै चौधरी लवजको गाउनुभयो है?
हजुर,
कस्तो भयो गीत? अलिक ठुलो स्वरमा भनिदिनु न, कस्तो भयो तपाईँको पहिलो रेकर्ड भन्नुहोस् त?
राम्रो भयो।
राम्रो भयो। हुन त तपाईँले किरण बाबु पुन तपाईँको मामा हुनुहुन्छ होइन? अहिले उहाँ त राष्ट्रिय नाचघरको GM पनि हुनुहुन्छ, उहाँसँग पनि मामा भान्जी गीत गाउनु भएको थियो होइन?
हजुर,
अनि त्यसपछिको तपाईँको अरू रेकर्डिङ भएको थिएन होइन? अहिले यो दोस्रो गीत हो तपाईँको स्टुडियोको, र अझ भन्नुपर्दाखेरि तपाईँ भाइरल भएर आइसकेपछिको पहिलो गीत हो यो होइन?
हजुर।
अहिले कतिको सफल भएको महसुस भएको छ? पहिलेभन्दा अहिले धेरैले चिने जस्तो भएको छ कि नै? तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पहिला धेरैले चिन्नुहुन्न थियो, आजकल त धेरैले चिन्नुहुन्छ।
ए हो, आजकल बाटोतिर पनि चिन्नुहुन्छ? के भन्नुहुन्छ?
चिन्नुहुन्छ। यिनी गाउने नानी होइनन् र भन्नुहुन्छ।
ए हो, तपाईँले गाएको त्यो टुक्का गाइदिनुहोस् न। अब लामो गायो भने त कपिराइट आउँछ अहिले, जति गाउनुहुन्छ तपाईँलाई एकदम है त।
त्यही मोहनी लगायो कि
मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
अब यहाँ आएर यो गीत रेकर्ड गर्न नपाइनेहरू यही लवजको गीत सुरुमै चौधरी लवजको गीत गाउनुभयो होइन, तपाईँलाई राम्रो हुन्छ भन्ने आशा पनि गरौँ। त्यसपछि अहिले तपाईँलाई चाहिँ बुवाले के भन्नुभएको छ, अब चाहिँ मेरो छोरी यतै काठमाडौँ राखेर पढाउने, काठमाडौँमै गीत गाउन लाउने भन्नुभएको छ कि होइन गाउँमै पढाउने हो, कहिलेकाहीँ मात्रै यता ल्याउने भन्नुभएको छ, के भन्नुभएको छ?
उतै पढ्ने भन्नुभएको छ।
ए उतै। तपाईँ यता नबस्ने, बस्न मन लाग्दैन काठमाडौँ? किन?
मलाई यहाँ राम्रो लाग्दैन।
ए काठमाडौँ राम्रो लाग्दैन? तर हेर्नु त सबैजना काठमाडौँ हेर्न आउँछन्, तपाईँलाई चाहिँ किन काठमाडौँ मन नपरेको?
एक दुई दिनको लागि त हो, धेरै मलाई राम्रो लाग्दैन, यहाँको वातावरण राम्रो छैन मलाई।
ए गाउँकै वातावरण राम्रो छ, तर यो बुझ्ने हो नि त तपाईँ त, किन यहाँ जाडो भयो धेरै? यो त जाडो महिना आउनुभयो नि त, त्यही भएर जाडो भएको। पहिला पनि जाडो महिनामै आउनु भएको थियो, अहिले पनि जाडो महिना आउनु भएको छैन।
हजुर,
तपाईँलाई काठमाडौँ आएको यो दोस्रो पटक हो कि पहिला पनि आइराख्नुहुन्थ्यो बिचबिचमा?
पहिला पनि आइराखेको थिएँ।
आइराख्नुहुन्थ्यो। अनि काठमाडौँ चाहिँ कसले लिएर आएको तपाईँलाई भनिदिनुहोस् त।
मलाई पारस भट्टराई दाईहरूको टिमले ल्याउनु भयो।
अनि काठमाडौँ आएर यो दोहोरी गाउनुपर्छ भनेर भन्नुभयो कि होइन रेकर्डेड गीत गाउनुपर्छ भन्नुभयो उहाँले?
मलाई केही भन्नु भएन।
केही भन्नु भएन। अहिले गाएको गीतहरू मन परेको छ तपाईँलाई?
मन परेको छ।
कुन गीत बढी मन पर्यो?
मलाई दुइटै मन पर्यो।
ल गाइदिनुहोस् त पहिलो गीत।
साली हो बर्को
ल
भाटु हो बरको छायाले, भोक लाग्दैन निद लाग्दैन तिम्रो मायाले। भाटु हो बरको छायाले, भोक लाग्दैन निद लाग्दैन तिम्रो मायाले, भोक लाग्दैन निद लाग्दैन तिम्रो मायाले।
ओके। तपाईँले पहिला गाएको सुप्रिम मल्लसँगको दोहोरी भाका आउँछ तपाईँलाई?
भाका थोरै थोरै आउँछ।
भुल्नुभयो? याद छ कि नै?
आउँछ
अच्छा ल गाइदिनुहोस् त।
सगरमाथा अटल छ घट्दैन भन्थे तर यो गीतमा अट्दैन, वारी घाम पारी छाया छ, अन्त नजर नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
है।
ओके, यो चाहिँ टिका सानो दिदीसँग गाउनुभएको थियो होइन, टिका सानोको कार्यक्रम है।
हजुर।
अहिले नै याद छ? सानी हुनुहुन्थ्यो तपाईँ त्यो बेला, अब त ठुली भइसक्नु भएको छ है। पारसजी, जस्तो उहाँलाई यहाँ ल्याउन होइन, उहाँको परिवारको सदस्य पनि लिएर आउनु भएको छ कि के छ?
उहाँको ड्याडी आउनु भएको छ, उहाँको मामा पनि हुनुहुन्छ, अनि हामी सबैजना मिलेर आएको हो।
ओके, जस्तो उहाँको मामा उहाँको ड्याडीले तपाईँलाई साथ दिनुभयो होइन, उहाँलाई चाहिँ अहिले फोन गरेर म गीत रेकर्ड गराउँछु उहाँको आवाजमा भनेर कतिको फोन गरिरहनु भएको छ तपाईँ मार्फत चाहिँ?
धेरै फोन गर्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ, मेरो टिमलाई फोन गर्नुहुन्छ, धेरैको फोन आइरहेको छ।
धेरैको फोन आइरहेछ जस्तो।
धेरै एकदमै चलेको कलाकारहरूले पनि फोन गर्नुभएको छ। आज मात्रै हामीले बसन्त सापकोटाज्यूसँग पनि भेट्यौँ।
हो,
उहाँहरूले चाहिँ खासमा बालापनको उमेर भन्ने भाग 2 को लागि चाहिँ गायिका खोज्नु भएको थियो।
भाग दुई। ओहो,
अनि त्यो चाहिँ गायिका खोज्दै गर्दाखेरि अनि उहाँको आवाज पनि हामीले पठाएका थियौँ, हाम्रो प्रेमराज लामिछाने सरले पठाउनु भएको रहेछ। अनि ट्याक्क सुनिसके पछाडि एकदमै मन छोयो, एकपटक भेटेर कुराकानी गरौँ, आवाज सुनौँ भनिसके पछाडि आज हामी गयौँ र बहिनीको आवाजमा अब जुन गीत गाउनुभएको थियो समीक्षा अधिकारी बहिनीले, फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेर, त्यसको भाग 2 बहिनीको आवाजमा रेकर्ड हुने भएको छ।
ओहो, भनेपछि त उनको लागि त यो एकदमै खुसीको खबर होइन, किनकि कुनै समय यिनी जत्रै बाल गायिका थिइन्, हाम्रो समीक्षा अधिकारी सम्भवतः यत्रै सानो उमेरमा आएर गाउनुभएको थियो जस्तो लाग्छ।
एकदमै खुसीको खबर, एकदमै ठुलो कुरा हो, एकदमै हो।
आज त कमला के अरे हाम्रो बालगायिका समीक्षा ठुलो भइसक्नुभयो, भाग 2 उहाँले गाउन पाउने भयो होइन?
एकदम हजुर, पाउनुहुने भयो, सौभाग्य एकदम।
त्यो चाहिँ एउटा सौभाग्य पनि भयो तपाईँको कारणले होइन? तपाईँलाई यहाँ ल्याउन पनि गाह्रै थियो होला, यो म्यानेजमेन्ट गर्न नै गाह्रो थियो होला।
हजुर, अब मेरो काम त त्यही नै हो, लुकेर रहेका प्रतिभाहरू, आवाजविहीनहरूको आवाज बोल्ने तपाईँ हामी नै हो। यस्तो भएको हिसाबले अब एउटा आवाजले न्याय पाउँछ भने हामी जति पनि दुःख पनि गर्न तयार छौँ। जुन सोचेर काठमाडौँसम्म आइपुगेका थियौँ त्यो सोच पुरा हुँदैछ, उद्देश्य पुरा हुँदैछ। अब राम्रो राम्रो टिमसँग हाम्रो कुराकानी भइरहेको छ, आशा गरौँ राम्रो हुन्छ पछिको दिनमा।
हजुर, तपाईँको लागि यो सफलताको धेरै धेरै शुभकामना छ। अनि नानी, अहिले यति राम्रो कलाकारहरूको रोजाइमा तपाईँ पर्नु भएको छ होइन? पहिला नि त्यो चाहना त थियो होला तर परिएन। बल्ल मलाई धेरैले चिन्ने भए, बल्ल मेरो आवाजको प्रशंसा हुने भयो भनेर खुसी लाग्यो होला नि यति बेला?
हजुर, लागेको छ।
लागेको छ। तपाईँलाई बालापनको उमेर आउँछ गाउन?
आउँछ त।
गाइदिनु त।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। यति आउँछ।
यति हो लाग्यो। अब तपाईँलाई एकदमै मनपर्ने गीत कुन भन्नु न?
मलाई चौतारीलाई सरर
लगाइदिनुहोस्।
चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
ओके, तपाईँले त काठमाडौँ आएर चाहिँ अर्जुन सापकोटासँग पनि भेट्छु, गीत गाउँछु पनि भन्नुभएको रहेछ, भेट भयो कि नै?
भएको छैन,
उहाँले कुरा गर्नुभएको छ तपाईँसँग?
गर्नु भएको छैन होइन,
मसँग गर्नुभएको छैन।
हजुर, गर्नुभएको छैन? तर उहाँले तपाईँको भिडियोहरू चाहिँ काटेर राख्नु भएको थियो फेसबुकमा होइन?
मसँग गर्नुभएको छैन। हजुर,
छिटै भेट्ने कुरा छ उहाँसँग पनि।
के भनेको कुरा तपाईँसँग चाहिँ भएको छ?
अर्जुन सापकोटा सरसँग छिटै भेट्ने कुरा भएको छ। उहाँको फेरि कस्तो छ भने अहिले एकदम मेला महोत्सवले गर्दाखेरि कार्यक्रम परिरहेको र भोलि उहाँ जापान जाँदै हुनुहुन्छ। यस्तो भएर यो पालि चाहिँ गीत रेकर्ड गर्न अलिकति गाह्रो छ। मलाई पनि एकदम मन थियो नानीको आवाजमा गीत रेकर्ड गराउन, नानीलाई सपोर्ट गर्न भन्नुभएको थियो, तर यसपालि चाहिँ हुँदैन। अब अर्को उहाँ जापानबाट फर्किसके पछाडि सायद उहाँले पनि नानीको आवाजमा गीत रेकर्ड
ए, कुरा चाहिँ तपाईँको लगभग चलिसक्यो होइन?
चलिसकेको छ एकदमै।
ओके, अहिले यति राम्रो चाहिँ तपाईँहरूलाई माया मिलिरहेछ, यो सबै दर्शकले माया दिनुको कारण बहिनीको आवाजको कुरा, तपाईँले बहिनीलाई यहाँसम्म ल्याउनुको कारण पनि भयो होइन? बहिनीको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? तपाईँले धेरै कलाकारहरू ल्याउनु भयो पछिल्लो समयमा, तपाईँले ल्याएका कलाकारमध्ये निरन्तर चलिरहेको एउटा आवाज भनेको अन्जु विश्वकर्मा हुनुभयो, त्यसबाहेकका कतिपय आउने जाने मात्रै भइरहेछ।
नानीको भविष्य यस्तो हुन्छ, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका हामीले निभाउनु पर्छ पक्कै पनि। म अब बहिनीलाई आफ्नै बहिनी सोचेर, मैले अरू बहिनीहरू ल्याउँदाखेरि पनि, भाइहरू ल्याउँदाखेरि पनि आफ्नै सोचेर अहिलेसम्म पनि अन्जु विश्वकर्मा बहिनी ल्याइसके पछाडि र अहिलेसम्म पनि म उहाँसँग कनेक्टमै छु, म टाढा गएको छैन। यस्तो भएको हिसाबले आफूले सक्ने सहयोग सबै गर्ने नै हो। नानीको भविष्यको कुराकानी गर्नु पर्दाखेरि नानीको आवाज एकदम राम्रो छ, विशेष त स्वर अनि प्लस क्याच गर्न सक्ने क्षमता त्यो जो कोहीमा हुँदैन पनि त्यो क्षमता छ। प्लस उहाँले जुन स्कुलिङ छ उहाँको स्कुलमा तपाईँको म्युजिक टिचर हुनुहुन्छ, उहाँहरूले म्युजिक सिकाइराख्नु भएको छ र उहाँको एजुकेसन पनि एकदम राम्रो छ। उहाँ राम्रो पढ्ने मान्छे पनि हो फेरि। यस्तो भएको हिसाबले उहाँको भविष्य एकदमै राम्रो छ, मलाई चाहिँ त्यो लागिरहेको छ।
ओके, नानी कतिमा पढ्नुहुन्छ?
7 क्लासमा।
7। अब त 8 9 10 3 इयर्स पछि त तपाईँको एसी होइन है?
हजुर,
भनेपछि त पढाइमा रोल नम्बर कति हो तपाईँको?
42।
42। अहिले पढाइ चाहिँ कस्तो छ?
ठिकै छ।
ठिकै छ। अब स्कुलमै बसेर पढ्ने कि काठमाडौँ आउने त पढ्न चाहिँ?
म उतै पढ्ने।
उतै। तपाईँलाई एकदमै राम्रोसँग म यतै पढाउँछु, नानी नजानु, यतै गीत गाउनुपर्छ भनेर कसैले भन्यो भने बस्नुहुन्छ कि नै? नबस्ने? ओहो, किन बुवा मम्मीलाई छोड्न मन छैन? काठमाडौँ मन पर्दैन होइन? काठमाडौँ धुलो छ, फोहोर छ, त्यही भएर मन नपर्ने हो। दोहोरी चाहिँ गाउन आउँछ कि आउँदैन तपाईँलाई? पछिल्लो समय पहिला त आउँथ्यो टुक्का फर्काउन, अहिले आउँछ कि आउँदैन?
धेरै आउन्न।
धेरै आउँदैन? बिर्सिनु भयो? पहिला चाहिँ धेरै आउँथ्यो नि होइन? तपाईँ मात्रै हो कि घरमा भाइ बहिनी पनि हुनुहुन्छ?
भाइ छ, 7 वर्ष।
कति वर्ष भयो भाइ? गीत गाउँछन् कि नै भाइले?
खै कहिले कहिले म्याउ म्याउ बिरालो भन्छ। तिम्रा याद र मेरा आँसु उस्तै उस्तै रहेछन्, जति सम्झी रोए पनि नसकिने रहेछन्। बस्यौ अलगै यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
वा, तपाईँको मिठो आवाजमा यो गीत झन् कति मिठो सुनिएको, दर्शकहरूले त तपाईँले गाउँदा झन् मिठो सुन्यो भनिरहनु भएको छ होइन है। अब यहाँ अरूसँग यो अब अर्जुन सापकोटा त भइहाल्नुभयो, उहाँको गीत गाइहाल्नुभयो, तपाईँलाई कोसँग चाहिँ गीत गाउन मन छ काठमाडौँमा यो 7 दिनको अवधिमा? यो चाहिँ गायकसँग या यो गायिकासँग त गाउँछु भन्ने कोही हुनुहुन्छ?
मलाई त छैन।
एकदमै मनपर्ने गायक को हो?
मलाई गायक अर्जुन सापकोटा,
उहाँसँग गाउन पाउनु भएन, उहाँ बाहेक मनपर्ने चाहिँ
उहाँ बाहेक मलाई
चिन्नुहुन्छ को को?
खेमचन्द
खेम सेन्चुरी। खेम सेन्चुरी कुन गीत गाउन आउँछ?
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र।
ओके, जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ पारसजी?
जतिले पनि सुरक्षा बाठा मगर बहिनीलाई माया गर्नुभएको छ, यो स्थानसम्म पुर्याउनु भएको छ, सम्पूर्णलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँहरूले यसरी नै बहिनीलाई माया र सपोर्ट गर्नुहोला है त, त्यही भन्न चाहन्छु।